हेलो, गुड मर्निङ अनि नमस्ते सबै साथीहरूलाई। हाई सानी।
हाई।
के छ, ठिक छ?
ठिक छ।
ओके साथीहरू, आज चाहिँ हामी तपाईँहरूलाई ब्रुनाईको राजधानी बन्दार सेरी बेगावानको आजको सन्डेको चाहिँ एक्टिभिटिजहरू तपाईँहरूलाई देखाउन गइरहेको छौँ। कृपया अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बन्दारको यो सब्जी मार्केटबाट गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो व्हाइट कलरको गाडी हामीले यहाँ पार्क गरेको छौँ आज, किनभने अन्ततिर चाहिँ अलिकति भिड पनि हुन्छ आज, त्यही भएर हामीले चाहिँ यो ठाउँलाई आजको पार्किङको लागि चाहिँ सेलेक्ट गरेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यसको साइडमा भएको यो पानी जमिएको ठाउँ देखाउँछु। यहाँनिर पानी पनि जम्छ अनि यहाँ चाहिँ अहिले चाहिँ पानी छैन नि त, पर देख्न सक्नुहुन्छ, माटो देखिरहेछ मुनिको है, जमिन देखिरहेछ।
उता ल।
अनि यहाँ बोट पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पानी भरि हुन्छ अनि त्यसपछि पानी अलिकति बढेको बेला चाहिँ यो बोटहरू यहाँनिर चल्ने गर्छ, स्पेसली वाटर भिलेजबाट आउने र जाने मान्छेहरूको लागि। सानी, एक्साइटेड?
यस।
आजको हाम्रो वाकिङ जगिङ होइन, सन्डेको हामी चाहिँ ब्रिजको छेउछेउमा जान्छौँ होइन। ल ओके, let's go. बाहिर निस्किँदैछौँ हामी चाहिँ सब्जी मार्केटबाट। यो चाहिँ मेन रोड, यहाँबाट चाहिँ सब्जी मार्केटमा छिर्छ। अनि त्यसपछि उता तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँको चाइनिज टेम्पल। अब हामी तपाईँहरूलाई त्यहाँ भिजिट गराउँछौँ है त। यो चाहिँ चाइनिज टेम्पलको इन्ट्रान्स गेट।
माथि चढ्नु है। तपाईँ यता गरेर आउनु ल, म यता बाहिर भ्याउँछु।
Chinese temple. अब तपाईँहरूलाई म यहाँको सराउन्डिङ एरिया देखाउँछु पहिला। यो चाहिँ यहाँ डेकोरेसन गरेको छ यसको वरिपरि, त्यहाँ पर पनि। यो तपाईँहरूलाई थाहा छ नि त, ब्रुनाई चाहिँ मुस्लिम कन्ट्री हो, तर पनि यसरी यहाँ चाहिँ चाइनिज टेम्पल पनि एक्जिस्ट छ। यो एकदमै राम्रो कुरा हो। कस्तो राम्रो। ल हेर्नुहोस् त कला, कस्तो राम्रो कला छ होइन त। यो चाहिँ यहाँभित्रको दृश्य हेर्नुहोस् त कस्तो राम्रो छ। अनि त्यसपछि सजी सजावट यस्तै राम्रो सजाउँछन् नि त होइन चाइनिजहरूले, एकदमै राम्रो छ। वाउ। सानी चाहिँ यहाँ मलाई कुरेर बसेको छ, ऊ चाहिँ पहिल्यै घुमिसकेको थियो भएर आज भित्र छिरेन। यो अहिले चाहिँ खाली एरिया छ साथीहरू। पहिला चाहिँ यहाँको यो बस पार्क हो, अहिले चाहिँ यहाँको बस पार्क चाहिँ सिफ्ट भएर अर्कै ठाउँमा गएको छ। आज चाहिँ सन्डे हो नि त, त्यही भएर अनि त्यसपछि पब्लिकलाई मर्निङ वक अथवा मर्निङमा चाहिँ रनिङहरू गर्नको लागि चाहिँ यसरी यो मेन बजारको रोड पनि यसरी चाहिँ ब्लक गरेर उता देख्न सक्नुहुन्छ है, ट्राफिक कोनहरू राखेर ब्लक गरेको छ। एकदमै फ्री प्लेस बनाइदिएको हुन्छ, गाडीहरू कुद्दैन, गाडीहरू छिर्न दिँदैन। यस्तो मजाले चाहिँ पब्लिकहरूको लागि चाहिँ पुरै रोडहरू खाली गरिदिन्छ। पारिपट्टि पनि हिँडिरहेछन् मान्छेहरू, कुदिरहेछन् होइन। ए यहाँनिर पुरा मेला जत्तिकै पो हुन्छ त। यो गाडीमा पनि चढ्न सकिन्छ है, रमाइलो गर्न सकिन्छ। अनि यहाँनिर चाहिँ पुरा मेला लागिरहेछ साथीहरू। अहिले एकछिनमा हामी तपाईँहरूलाई यो मेलाको पनि भिजिट गराउँछौँ है, हेर्दै गर्नु होला अन्तिमसम्म। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ, सुसी पाइन्छ यहाँ चाहिँ, सुसी लभरहरूको लागि।
अनि यो चाहिँ यहाँको पार्क एरिया हो साथीहरू। यहाँनिर चाहिँ भर्खर बनाएको पार्क छ नि त, यहाँनिर सानी हिँड्दैछ। अनि त्यसपछि यहाँ अरू मान्छेहरू पनि हिँडिरहेछ। एकदमै फ्रेस हुन्छ यो ठाउँमा बिहान, अनि त्यसपछि इभिनिङ वकतिर आउँदाखेरि। दिउँसो चाहिँ अलिकति गर्मी हुन्छ र हिँड्न गाह्रो हुन्छ नि त होइन। त्यो भएर यदि तपाईँहरू पनि यो ठाउँमा वकिङ गर्न आउनु चाहनुहुन्छ भने चाहिँ मर्निङ टाइम र इभिनिङ टाइम चाहिँ एकदम सुइटेबल टाइम हुन्छ है। यो चाहिँ काम्पुङ आयर अथवा वाटर भिलेज ब्रुनाईको। मैले अस्तिको भिडियोमा पनि राखेको थिएँ साथीहरू, जसले हेर्नुभयो, जसले हेर्नुभएको छैन, यो चाहिँ one of the largest water village in the world है साथीहरू। विश्वको सबैभन्दा ठुलो वाटर भिलेज हो यो चाहिँ। यो अहिले देखिएको जति मात्रै छैन, एकदमै धेरै छ साइडतिर पनि। आज निकै पानी सुकेछ। सानी, कस्तो पानीको गन्ध आइरहेछ होइन? नराम्रो स्मेल, मिठो आइरहेछ। ए, यस्तो गन्ध मिठो पो लाग्छ तिमीलाई त? कहिलेदेखि?
आजैबाट।
आजैबाट? ए ल भइगयो, सब सुकेछ पानी है। ऊ यहाँ बाजे बसिराख्नु भएको छ। यहाँ स्केटिङ, अनि त्यसपछि रनिङ, साइक्लिङ सबै भइरहेछ यहाँ। अब एकछिन त दौडिनै पऱ्यो नि होइन सानी? हिँडेर मात्र त भएन होला कि कसो?
त्यसै हो सरकार।
यो दौड चाहिँ के को लागि अरे? फोक्सोको लागि कि मुटुको लागि?
खै के को लागि थाहा छैन।
फोक्सो मुटु दुइटैको लागि हो नि त होइन?
कुदेको।
एकछिन ल, एकछिन दौडौँ त होइन? रमाइलो भइरहेछ?
भएको छ।
गुड। ओके साथीहरू, आजको हाम्रो वकिङ चाहिँ करिब करिब सिद्धियो होइन सानी, तर पनि अझै हिँड्न त बाँकी नै छ। अब चाहिँ हामी तपाईँहरूलाई आजको सन्डे यहाँको चाहिँ बन्दार सेरी बेगावानमा चाहिँ लाग्ने मार्केट छ नि त, मेला लाग्छ यहाँ, त्यो मेलातिर तर्फ चाहिँ लैजान्छौँ है त। अन्तिमसम्म हेर्नुहोस् है। वाउ। दामी, दामी, दामी। Cycle stand. Wow. Thank you so much, friend.
Huh?
Very nice. Thank you so much. अब चाहिँ हामी मेलातिर आइपुग्यो साथीहरू। यहाँनिर अर्ग्यानिक निगुरे, अनि त्यसपछि रामबुतान लाने? ओके। Ya, berapa untuk pakis? 1 ringgit. Okay. $1। निगुरे किन्न लागिरहेको छौँ हामीले चाहिँ। एकदम अर्ग्यानिक निगुरे हुन्छ नि त यहाँको चाहिँ है, कस्तो दामी छ।
सिन्के
सिन्के, सिन्के मिठो हुन्छ। एकदमै मिठो हुन्छ नि त है। Thank you so much. Rambutan. Berapa rambutan ini?
Seringgit satu.
1 ringgit? ए, 1 रुपियाँ। कस्तो दामी छ है। ओके। चप्पलहरू, धेरै चिजहरू पाइन्छ यहाँ, एकदमै सस्तो। आजको मार्केटमा चाहिँ 2 रुपियाँ, 3 रुपियाँहरूमा पनि टी-सर्टहरू, हाफ प्यान्टहरू पाइन्छ नि त, एकदमै सस्तो छ। सस्तो बजार हो यो आज सन्डेको। पनि यहाँ बेचमा राखेको छ इन्डोर प्लान्टहरू। यिनीहरू चाहिँ कति रुपियाँ गोटा छ? 5 रुपियाँ, 6 रुपियाँ, 4 रुपियाँ, होइन? 6 रुपियाँ गोटाकोहरू रहेछ। कुन चाहिँ राम्रो? यो?
Ini yang bagus ini.
यो मलाई मनपर्ने बुट रहेछ हौ।
तर यो मभन्दा जेठो बुट जस्तो छ, 40 रुपियाँको। खानेकुराहरू छ यहाँ। अनि त्यसपछि यहाँनिर सबै कपडाहरू, ऊ त्यहाँ पनि छ मैले मन पराउने बुट, त्यो पनि अझै मभन्दै जेठो जस्तै छ हेर्दाखेरि पनि यहाँ, तर यो चाहिँ लेडिजको जस्तो छ। होइन? यता पनि छ, पुरै बजारै बजार छ, सबै गाडी कुद्दैन, सबै बन्द गरेको छ सन्डे। यहाँनिर चाहिँ एकदम एन्टिक एन्टिक सामानहरू जस्तो देखिन्छ है, पुरा खतरा। अनि त्यसपछि यो बेच्ने बाजे पनि खतरा छ, आमो है, त्यो खतरा तरिकाको छ। यहाँनिर छ पुरा सिङहरू जङ्गली जनावरको। अनि यहाँनिर स्टिकहरू पनि छ, लट्ठीहरू, यहाँ विभिन्न प्रकारको लट्ठीहरू। हेर्नु त, कस्तो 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 खतरा खतरा लट्ठीहरू छ है। बाघहरू भएको, घोडाहरू अनेक छ हौ। यहाँ यो चाहिँ छुरीहरू, यहाँ बाजेले लगाएको उहरू हेर्नु त, सुन चाँदीहरू के केहरू छ खतरा। सानी, रमाइलो भइरहेछ? सन्डेको सस्तो मार्केट पनि घुम्यो होइन? कपाल लाने अरे कुन उयो विग? सानीले कपाल लाने भन्दैछ, कपाल छैन रे उसको, त्यही भएर। ल हेर्नुहोस्, यहाँ छ नि त कपाल। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो साइडमा अथवा पछाडिपट्टि यो चाहिँ दरबार हो। तपाईँहरूलाई लाग्ला हेर्दाखेरि यो दरबार जस्तो छैन, दरबार त आलिसान हुनुपर्ने, विशाल हुनुपर्ने, तर यो यथार्थमा दरबार हो। यसको नाम चाहिँ इस्ताना दारुसलाम हो साथीहरू। यो चाहिँ ब्रुनाईको राजाको दरबार हो, अहिलेको राजाको बाउको पालामा यो 1940मा चाहिँ निर्माण भएको दरबार हो। अनि त्यसपछि यसै ठाउँमा वर्तमान राजाको चाहिँ जन्म भएको थियो। 1947मा चाहिँ पूर्ण रूपमा चाहिँ तयार भएको थियो भने 1951सम्म चाहिँ यहाँको राजपरिवारहरू चाहिँ यसै दरबारमा बसेका थिए र 1951 पछि चाहिँ उनीहरू यो दरबारबाट अहिले बसेको दरबारभन्दा अर्को दरबारमा चाहिँ सिफ्ट भएका थिए। तपाईँहरूलाई यो चाहिँ एकदम हिस्टोरिक दरबार हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम यो चाहिँ पहिला चाहिँ धेरैभन्दा धेरै काठले बनेको दरबार हो, तर पछि गएर चाहिँ यो चाहिँ मिक्स गरेर कङ्क्रिटहरू पनि युज गरेर बनाएको छ है त साथीहरू। यसको जानकारी यति नै। ओके साथीहरू, अब आजको भिडियोको पनि करिब करिब अन्तिमतिर आइसकेको छौँ। सानीले चाहिँ रामबुतान हालेछ क्या मुखमा। हो, रामबुतान हालेछ। ठ्याक्कै, अनि त्यसपछि खाँदैछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि त्यसपछि प्लिज लाइक, कमेन्ट्स, अनि त्यसपछि जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई चाहिँ साइनिङ आउट है त साथीहरू। Bye bye.